परिहाल्नु बेटी सरको।
त्यही भएर म वैशाख लिएर आएको हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि पानी मुनि गयो भने हामी छोड्दैनौँ। हरि उदासीको बङ्गरा अब हामी छोड्दैनौँ, हामी हान्छौँ। हरि उदासीलाई हामी छोड्दैनौँ, भुइँपतल छोड्दैन, हामी पनि पैसा लिएर अगाडि बढ्छौँ, छोड्दैनौँ हामी। आफ्नो श्रीमती स्वीकारेर समाजमा राम्रो तरिकाले अब पढ्नु पर्दछ।
नाथ गौतमले एउटा कुरा ध्यान दिएर सुन्नु।
भागेर हुँदैन, भागेर कहाँ जान्छ हरि उदासी, हामी छोड्दैनौँ।
तपाईँको कतिवटा श्रीमती छ?
मेरो त एउटै हो, मेरो
यहाँले चाहिँ पहिला हरि उदासीलाई खुलिआम मर्दका स्वास्नी 10वटा हुन्छन् 20वटा हुन्छन्, ठिक गरेर जे गर्यो राम्रो गर्यो भन्दै हिँड्नुभयो। अहिले आएर चाहिँ हरि उदासीलाई फेरि चाहिँ बैशाखी देखाउँदै पुरा थर्काउँदै हिँड्नुभएको छ। यो विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। त सर्वप्रथम तपाईँ हरि उदासीको बिचमा किन तपाईँ सपोर्ट गरेर आउनुभयो पहिला?
होइन। प्रष्ट रूपमा चाहिँ हामीले एउटा साथीभाइ हो भनेर हामीले कम्प्रोमाइज गर्न खोज्यौँ, हामीले सम्झाइ बुझ्यौँ, तर हामीले सम्झाएको र बुझाएको उसले मानेनन्। त्यो नमानेपछि मलाई रिस उठ्यो, त्यही भएर म वैशाख लिएर आएको हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले अब उहाँलाई होइन, तपाईँ यति चारवटै तपाईँ ल्याएको छ भने अब हामीलाई थाहा छैन कतिवटा ल्याउनु भयो, हामी जान्दैनौँ होइन, कतिवटा ल्याउनु भयो त्यो सम्झाएर बुझाएर राख्नु पऱ्यो नि त।
तपाईँले के के सम्झाउनु भयो उहाँलाई, कस्तो कस्तो कुरा सम्झाउनु? नथाहा पाएर बोल्नुहुन्छ त?
परिवार चारवटा श्रीमतीको चित्त बुझाउनु पऱ्यो, तपाईँले ल्याएको श्रीमती तपाईँले बुझाउनु पऱ्यो नि त, राख्नु पऱ्यो। समाजमा विजेत गर्नु भएन, समाजमा विजेत गर्ने काम नगर्नु हरि उदासी भनेर हामीले सम्झाउँदाखेरि ऊ लाग्दै लाग्दैन त।
चित्त बुझाउनु त उहाँको जिम्मेवारी हो, त्यो त उहाँको काम हो, उहाँले चित्त बुझाइराख्नुहुन्छ।
अनि हामीले
तपाईँ सक्नुहुन्छ भने तपाईँले चारवटै बिहे गरेर मिलाएर राख्न सक्नुहुन्थ्यो नि, उहाँले सक्नुहुन्छ त ल्याउनु भयो होला, बिहे गर्नुभयो होला।
हो त्यही भएर त नसकेर त अनि बजार बजारमा यहाँ सामूहिक सन्दर्भमा केलाई आउनुभयो त?
अनि
अन्याय पऱ्यो नि त, न्याय दिलाउनु पर्छ। न्याय मैले पाइनँ, अब मलाई न्याय दिलाउँछन् सारा जनताले भनेर उहाँ आउनुभयो नि त सामूहिक सन्दर्भमा। नआउनु होइन नि त, गल्ती भयो, गल्ती भन्न मिल्दैन नि त्यसलाई। हामीले मानेको थियौँ हो, प्रतिमालाई लास्टै ऊ भयो, अन्याय पऱ्यो।
मान्नु।
न्यायको लागि तपाईँको चाहिँ बुलन्द तिन चारवटा दुई चारवटा मिडियामा मानु यत्रतन्त्र सर्वत्र बजारतिर चाहिँ आउनुभयो सञ्जालमा, सारा जनताले हेरे।
अनि पहिलो दिन प्रतिमा तामाङको भिडियो हेरेर तपाईँ त रुनुभएको थियो अरे भन्ने सुनिन्छ, के हो?
म रोएँ, एकदम गाह्रो भयो मलाई, एकदम छटपटै म, निन्द्रै लागेन मलाई। तर हरि उदासीले बदमास गर्नुभयो, जस्तो सुकै भए पनि मेरो श्रीमती हो, मैले गल्ती गरेको भनेर आम
अनि तपाईँ हरि उदासीसँग कुरा गरिसकेपछि तपाईँले सामाजिक सञ्जालमा हरि उदासी ठिक छन् अनि प्रतिमा उहाँहरू चाहिँ खराब हो यताउता भन्ने खालको कुरा किन गर्नु?
होइन। प्रष्ट रूपमा यहाँ सुन्नु, मलाई पनि बोल्न दिनु प्रष्ट। अब सामूहिक सञ्जालमा यत्रतन्त्र आइसकेपछि कम्तीमा तपाईँको हरि उदासीले त्यति बेलै चाहिँ आम जनताहरूसँग चाहिँ मैले माफी मागेर चाहिँ हो मेरो गल्ती भएकै हो, मैले त्रिशुलीमा ढाँटेर मैले बिहा गरेर ल्याएकै हो, मेरो श्रीमती हो, दुईवटा छोरा मेरै हुन् होइन, जतिवटा श्रीमती म पाल्छु म गर्छु भनेर उहाँ आएको भए यो आज हुँदैन मचिँदैन थियो होइन। उहाँले त्यो गर्नु भएन नि त, तर मलाई रिस उठेर म आएको नि त। अहिले फेरि पहिला सपोर्ट गरेको थिइनँ, तर मलाई अति नै रिस उठ्यो क्या, कहाँ गएँ हरि उदासी, खोइ त आउनु पऱ्यो, श्रीमतीलाई स्वीकार्नु पऱ्यो, जतिसुकै श्रीमतीलाई भए पनि स्वीकार्नु पऱ्यो, तपाईँको स्वीकार तपाईँको हरदम गर्नु पऱ्यो।
तपाईँले सपोर्ट गरेपछि हरि उदासी
समाजले पनि त्यही भनेछन्, लाखौँ दाजुभाइ दिदीबहिनीले पनि त्यही भनेछन्।
तपाईँको आशाले चाहिँ उहाँलाई चाहिँ सपोर्ट गरिसकेपछि हरि उदासी सामाजिक सञ्जालमा आउँछन् भन्ने आशा थियो, उहाँ नआएपछि हराएपछि तपाईँले त्यसो गर्नुभयो।
अब हो हराए, कहाँ भागे, आकाश भुइँ पतल पानी मुनि गयो भने हामी छोड्दैनौँ। हरि उदासीको बङ्गरा अब हामी छोड्दैनौँ, हामी हान्छौँ बङ्गरा, हामी झार्छौँ, सधैँ सधैँ अरूलाई बङ्गरा झार्छु, म बङ्गरा झार्छु भन्दाखेरि उहाँले अरूको बङ्गरा होइन, अब बङ्गरा झर्दिन।
यहाँ समाज
हरि उदासी आए, अब झार्छन्, अब छोड्दैनन्।
यहाँ त
अब जसरी भए पनि श्रीमतीलाई न्याय दिनुपर्छ हरि उदासीलाई, होइन भने हामी छोड्दैनौँ।
बैशाखी डनलाई एउटा आरोप आएको छ, बैशाखी डनलाई एउटा आरोप आएको छ, तपाईँ पहिला चाहिँ समर्थन गर्नुभयो हरि उदासी खुलेर लाग्नुभयो, यो गलत छैन सही छ भन्नुभयो, पछिल्लो समय फेरि हरि उदासी बाहिर आउनुपर्छ लुक्यो भन्नुभयो।
के आरोप आयो? हो,
तपाईँले नै सामाजिक सञ्जालमा तपाईँले नै हरि उदासीलाई लुकाएर चाहिँ तपाईँ अहिले चाहिँ यसरी चाहिँ विरोध गर्न आउनुभएको भन्ने कुरा आइरहेको छ है। यो कुरा प्रश्न यहाँ कति मान्छेले गोप्य तरिकाले भनिसके, तपाईँले आफूले हरि उदासीलाई राखेर अनि तपाईँ चाहिँ अहिले हरि उदासीलाई कुर्चु पिर्चु बैशाखी हान्छु भन्न आउने।
पब्लिकका दिन्छ भनेर आउने होइन।
मैले लुकाएको छैन। यति कोही कसैले हरि उदासीलाई लुकाएको छ भने त्यसलाई पनि अपराधी ठान्नुपर्छ, अपराधी ठहर्याएर त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
अनि हरि उदासीले के अपराध गर्नुभएको छ?
अब यो काम नेपाल सरकारले गर्नुपर्छ, जिम्मेवार लिनुपर्छ।
अनि तपाईँ
खुलेआम अपराधीलाई चाहिँ नेपाल सरकारले देखिदेखि किन पक्रेन? मलाई आपत्तिजनक छ।
बैशाखी डनलाई एउटा क्वेसन गरे,
हरि उदासीलाई करप्चा बनाएर जेलमा कुच्नुपर्छ। अन्याय भएको नारीलाई न्याय दिलाउनु पर्छ। न्याय दिलाउनलाई लाखौँ जनताहरू उत्रे अगाडि। अब हामी छोड्दैनौँ, अगाडि बढ्छौँ बढ्छौँ। हरि उदासीलाई हामी छोड्दैनौँ, भुइँपतल छोड्दैन, हामी पनि पैसा लिएर अगाडि बढ्छौँ, छोड्दैनौँ हामी
हरि उदासीलाई तपाईँ बैशाखी डन भएर तपाईँले बैशाखीले धम्की दिने, अनि हरि उदासीले के खालको चाहिँ जघन्य अपराध गरे, कसलाई मारे, कसलाई के गरेर तपाईँहरू त्यसरी लागि पर्नु भएको छ भन्नु त?
हो। श्रीमती ल्याउनु भयो, तिनवटा चारवटा ल्याए, तर अहिले सामूहिक सञ्जालमा दुईवटा मात्र श्रीमती बोलेका छन्।
तर एउटा श्रीमतीलाई त सँगसँगै लिएर हिँड्नु भएको छ र प्रतिमालाई पनि सँगै ल्याउनु पर्यो नि त। प्रतिमालाई अन्याय भएको छ नि त, दुईवटा छोराको भविष्य पढाइमाथि खेलबाड भयो। सुन्नुहोस् होइन, घरभित्र डोडममा चामल छैन, 1 किलो मात्र चामल छ। अब त्यो बर बिचरा कसरी पेट पालिन्, कसरी खालिन्, कसरी चाहिँ अब जीविका पार्जन चल्ने हो, समस्या भयो, गाह्रो भएर उहाँ मिडियामा आउनुभएको नि त। हरि उदासीले गल्ती गरे, ठुलो महापाप गर्नुभयो, ठुलो गल्ती गर्नुभयो, तर छोरालाई मात्र स्वीकार्छ भनेर हुन्न, श्रीमतीलाई पनि स्वीकार्नु पर्यो, अधिकार दिनु पर्यो।
यहाँ त के भनेका छन्,
अन्याय परेका छन्, हक अधिकार दिनुपर्छ, नागरिकता दिनुपर्छ, जन्मदर्ता बनाउनुपर्छ, ती छोराछोरीको भविष्य हेर्नुपर्छ। त्यस कारण हरि उदासीले जसरी भए पनि समाजमा हजारौँ जनता सामु माफी मागेर आफ्नो श्रीमतीलाई स्वीकारेर घर जमाउन पर्नुपर्छ।
यहाँ के भनेका छन् वैशाखी डन,
होइन भने हामी छोड्दैनौँ, भागेर कहाँ जान्छ है हरि उदासी, सिधो आउनु पर्यो। होइन भने हामी जस्ता हजारौँ आए आए अगाडि बढे,
वैशाखी डनलाई एउटा आरोप आएको छ, वैशाखी डनलाई एउटा आरोप आएको छ।
जेसुकै आओस् म अगाडि बढ्छु हामी छोड्दैनौँ।
नेपालमा जुनसुकै काण्ड घट्छन्, जुनसुकै काण्डहरू न्युजहरू भाइरल हुन्छ, त्यसमा चाहिँ पक्ष गरेर यसको चाहिँ विरोध गरेर चाहिँ एमसिसीको बारेमा सबैले जनताले विरोध गर्दा पोजिटिभ भयो, यो सकारात्मक छ, पास गर्नुपर्छ भन्दै हिँड्यो। अहिले पनि हरि उदासी चाहिँ ले केही समस्या पर्दै घरको पर्दा चाहिँ हरि उदासीलाई चाहिँ प्रोत्साहन गरेर हिँड्यो, अहिले चाहिँ यस्तो गरेर हिँडेको छ भनेर चाहिँ दर्शकहरूले कमेन्टहरू गरिरहनु भएको छ। यो त यसको चाहिँ यो हावा हो भनिरहनु भएको छ, पागल हो भनेर, यो एउटा भाइरल हुनलाई हो भनिरहनु भएको छ।
होइन, हावासावा म जान्दैन। हरि उदासीलाई ल्याउनुपर्छ, हरि उदासीलाई ल्याएर जसरी पनि आफ्नो श्रीमतीलाई स्वीकार्नुपर्छ।
अब एउटा कुरा प्रश्न भनिदिनु, आज जनताको बिचमा हुनुहुन्छ,
हरि उदासीले ती श्रीमतीले स्वीकारेन भने अब हामी छोड्दैनौँ। कानुनले करब्जा बनाउनुपर्छ।
एउटा कुरो प्रश्न पारिदिनु,
लौसिङे कानुनभित्र कस्तो खालको उसलाई सजाय गराउनु भयो, उसलाई जेल हाल्नुपर्छ। यति सुध्रेर हो मेरो गल्ती हो, हजारौँ सामु माफी मागेर ती जतिवटा चाँडै श्रीमती, तपाईँले भनेअनुसार कतिवटा श्रीमती हुन्छ, चाँडै श्रीमती छन् भने यिनलाई चाहिँ चारवटै श्रीमतीको चित्त बुझाउनुपर्छ।
मिलाउनुहुन्छ, उहाँ त आफ्नो कर्तव्य मिलाउनुहुन्छ, आफ्नो ज्यान परिवार मिलाइराख्नुहुन्छ।
त्यस्तो मिल्दैन, महिलामाथि नारीमाथि खेलबाड गर्न मिल्दैन। अर्काको छोरी ल्याएर जे पनि गर्न मिल्छ, समाजले दिँदैन, कानुनले दिँदैन।
अनि यहाँ त एउटा कुरो के भनेको छन्, वैशाखी डनलाई चाहिँ पैसा कति मिल्यो?
अर्काको छोरी सस्तो हो, हाम्रा चेलीबेटी सस्तो हो, चेलीबेटीको पनि इज्जत हुन्छ।
दर्शकले के भनेका छन् भने कमेन्टमा दर्शकले, हामी दर्शकको कुरा पनि लिन्छौँ।
हरि उदासीले गल्ती गरेछ, हरि उदासीले जसरी भए पनि दुनियाँको सामु माफी मागेर आफ्नो श्रीमती स्वीकारेर समाजमा राम्रो तरिकाले अब पढ्नु पर्दछ।
नरनाथ गौतमले एउटा कुरा ध्यान दिएर सुन्नु,
भागेर हुँदैन, भागेर कहाँ जान्छ हरि उदासी? हामी छोड्दैनौँ।
तपाईँको कतिवटा श्रीमती छ?
मेरो त एउटै हो, मेरो आफ्नो एउटा श्रीमती हो। त्यस कारणले गर्दा हात छातीमा हात राखेर भन्छु, हो हो, त्यस कारण हामी छोड्दैनौँ, हामीलाई ख्यालटोटा नगर्नुहोस् मैले भन्दैछु।
पक्का भन्नुहुन्छ छातीमा हात राख्नु, टाउकामा हात राख्नुहोस् एउटा मात्रै भने।
त्यस कारणले गर्दाखेरि हरि उदासीले गल्ती गरे, श्रीमतीलाई चाहिँ ढाँट छल गरेर, ढाँट छल कपटी झेलझाल पेलपाल झेलझाल ठेलठाल गरेर त्रिशुलीबाट ढाँटेर ल्याए। त्यही अनुसारले ल्याएको अनुसारले अब अहिलेको यो 12, 14, 15 वर्ष भएको रहेछ, बर बिचरा अन्याय परेको रहेछन्, न्याय उहाँले पाउनुपर्छ, स्वीकारेर उहाँलाई हक अधिकार दिलाउनुपर्छ।
अनि यहाँ त के भनेका छन् भने त्यही दर्शकले हरि उदासीले कति पैसा दिएर नरनाथलाई किनेको हो भन्ने कुरा आइरहेको थियो, त्यो लाजले कतै आफूलाई मोटिभेसन गरेर फेरि विरोध गरेको हो कि?
मलाई प्रमाण चाहिन्छ, तपाईँले यस्तो भन्नु मिल्दैन। त्यो अब हरि उदासीले सोध्नु होला, मसँग त्यस्तो लेनदेन कारबार छैन। नरनाथ गौतम देशको बारेमा, विकासको बारेमा, समृद्धिको बारेमा, दिनदुखी पीडितको बारेमा नरनाथ गौतम सत्य पक्ष बोल्छ।
अनि तपाईँ पीडितको बारेमा बोल्ने क्रममा तपाईँ
नरनाथ गौतमले बुलन्द आवाज निकालेर सत्य तथ्य पानीको पानी, दुधको दुध, पानीको पानी छुट्याउने नरनाथ गौतम हो। त्यस कारणले गर्दाखेरि अब जसरी भए पनि त्यही हो।
यो देशमा हरि उदासी मात्रै हो नि त बहुविवाह गरेर बस्ने,
यो धेरै छन्, अब तिनलाई पनि हामी एक एक गरी हामी खोताल्दै जान्छौँ,
सामाजिक सञ्जालमा ल्याउनुहुन्छ,
ल्याउँछौँ हामी। यहाँ को को मन्त्री नेताहरूले पनि ल्याएका छन्, फटाहरूले चाहिँ यहाँ यो अलिकति बदमास गरेछन्।
त्यस्तो चाहिँ नबोल्नुहोस् है, साइबर क्राइम हुनसक्छ। फेरि नरनाथ गौतम एक त आफै त अशक्त हुनुहुन्छ, लिएर फेरि झ्यालखानामा हालिदेलान्।
जेसुकै हामीलाई मतलब भएन। कुनै पनि यो देशमा कुनै पनि अरूले पनि ल्याएका छन्, डबल पनि बिहे गरेका छन्, तर जतिसुकै ल्याउन्, 8वटा ल्याउन्, 10वटा ल्याउन्, हामीलाई मतलब भएन। श्रीमतीलाई ल्याएको अनुसार जसरी ल्याउनु भएको छ त्यसरी मिलाएर राख्न सक्नु पर्दछ। सामूहिक सन्दर्भमा लुगाउनु हुन्न, सामूहिक सन्दर्भमा आएको भनेको राम्रो कुरा होइन। त्यस कारणले गर्दाखेरि हो ल्याउँछन्, ल्याउनेले ल्याए, तर ल्याएको अनुसार त मिलाएर राख्नु पऱ्यो नि त आफ्नो श्रीमतीहरूलाई।
दर्शकबिन आज हामीसँग नरनाथ गौतम हुनुहुन्थ्यो र पछिल्लो समय एउटा घटना घटेको थियो, त्यो पनि पारिवारिक घटनालाई सामाजिक सञ्जालमा मिडियाबाट बाहिर आयो, आइसकेपछि आउन नआउने थियो, आयो, आइसकेपछि अब घरको कुरो मिलाउनु पर्छ भन्ने कुरो चल्दै गर्दा केही पक्ष विवाद वाद विवाद भएर अहिले चाहिँ उहाँहरू कतै अनियन्त्रित तरिकाले बस्नुभएको छ, सुरक्षित रहनुहोला र उहाँहरूलाई केही हुने कुरो छैन।
जहाँ यहाँ सुन, यहाँ सुन्न, मलाई पनि आउनु।
र अर्को कुरो के छ भने उहाँहरूको जुन एउटा चाहिँ इच्छा उनीहरूको जुन एउटा व्यवहारिक पारिवारिक एउटा जुन आयो बाहिर समाजमा नआउनु थियो, आयो, अहिले आइसकेपछि उहाँहरूलाई बधाई र शुभकामना भन्दा अरू केही बाँकी छैन र उहाँहरूले मिलाएर राख्नुहुन्छ र उहाँहरूले अधिकार दिनुहुनेछ भन्ने हाम्रो आशा छ।
मिलाउनु यहाँ सुन्न, ए बाबा यहाँ सुन्न, यहाँ सुन्न कुरा, यहाँ मेरो पनि सुन्न। समाजमा जसरी पनि भए पनि समाजले पनि देखुन्, आज 3 करोडले देखुन् न। हरि उदासीका श्रीमतीहरू सबै मिले घर जम गरेर देख्न पाऊँ। र भोलि मङ्गलबार हेर्नुहोस्, भोलि मङ्गलबार अब प्रतिमा तामाङ चेलीले पनि एउटा निवेदन दिनुभएको छ फिल्म निर्देशक समाजलाई, निर्देशक समाजलाई चाहिँ एउटा निवेदन दिनुभएको छ, हाम्रो घर परिवार मिलन गरिदिनुहोस् भनेर एउटा निवेदन दिनुभएको छ। भोलि मङ्गलबार उहाँहरूको मिटिङ हुँदैछ, गोप्य मिटिङ। मैले यो खुलाएँ गोप्य मिटिङ हो।
फिल्म निर्माता सङ्गठनलाई उहाँले निवेदन दिनुभएको।
निर्देशक समाजलाई चाहिँ मेरो घर परिवार मिलन गराइदिनु भनेर उहाँले एउटा निवेदन दिनुभएको छ।
हजुर हजुर।
निवेदन मैले पत्ता लगाएँ।
अनि एउटा कुरो,
त्यो निर्देशक समाजले जसरी भए पनि भोलि मङ्गलबार मिटिङ बस्दैछ, जसरी मलाई विश्वास छ, भरोसा छ, हरि उदासीका जतिवटा श्रीमतीहरू छन् सबैलाई ल्याएर बैठक बसेर सहमति गराएर पठाउँछु भनेर ठोक्काबाजी गर्नुभएको थियो। निर्देशक समाजका आदरणीय त्यहाँका कोहीले इन्टरभ्यू दिइराख्नु भएको थियो। विश्वास छ त्यो मिलाउनुपर्छ, मिल्नै पर्छ, भोलिको दिन मिल्नुपर्छ होइन।
बैशाखी नरनाथ गौतमका कतिवटा जिब्रा छन् यसो देखाइदिनु त दर्शकलाई।
त्यहाँ चाहिँ हजारौँ पत्रकारहरू उपस्थित हुन नदिने भन्ने कुरा गरेछन्। हेर्नुहोस्, किन मिलनका मिलन भ्यू जान्छ भनेर हो कि मलाई थाहा छैन।
तपाईँ एकपल्ट दर्शकको कमेन्ट छ, तपाईँको जिब्रो कस्तो छ र पातलो बाक्लो या दुईटा छ कस्तो छ देखाइदिनुहोस् सर खोलेर।
म जिब्रो देखाउने म त्यो परिनँ, त्यस कारण मेरो जिब्रो एउटै हो। हेर्नुहोस्, कुनै दिनमा साथीभाइलाई हामीले सपोर्ट गरेन, तर गल्ती उहाँले गर्नु, त्यो गल्तीलाई स्वीकारेर अगाडि बढ्न म चाहन्छु।
होइन, यहाँ भनेका छन् उहाँको कालो जिब्रो छ कि रातो छ भनेर भनिरहेका छन्, एकपल्ट यहाँ गएर देखाइदिनु न त के छ।
होइन, अरूहरूले देखाएन, म आफ्नो जिब्रो आफै देखाउँदिनँ। म यी बोल्दा बोल्दा देखिएको होला होइन, त्यस कारणले गर्दाखेरि जिब्रो पनि चलिरहेको छ मेरो, जिब्रो नचले बोलिँदैन।
नरनाथ गौतमका दाँत देखिए मसिना मसिना, अनि चाहिँ देख्दा चाहिँ लुक्स पनि देखिए, तर उहाँले चाहिँ बैशाखीले केही फान्नुहुन्न र नरनाथ गौतमले चाहिँ आफ्नो भाका फेरि फेरि भाइरल हुनलाई आउनुहुन्छ भन्ने कुरो गरिरहेछन्।
हो, अब म अरू दायाँ बायाँ जान्दिनँ, यसलाई स्थगित गर्नुहोस्। हरि उदासीले चाहिँ आम जनता सामु आउनुपर्छ, माफी माग्नुपर्छ, आफ्नो परिवारलाई स्वीकारेर घर जम्मा गरेर बस्नुपर्छ। सारा जनताले त्यही देख्न चाहेका छन्, त्यो हुनुपर्छ, त्यही हो।
अब नरनाथ गौतमलाई बङ्गारा झार्ने सम्भावना देखिरहेछौँ है हामीले।
कुनै माइकलाले झार्न सक्दैन। म भने सत्यको पक्षमा बोल्ने हो। किन हामीले एउटा सरकारलाई हामीले आवाज बुलन्द गरेर सरकार समक्ष हामीले पुर्याउने हो। यो सरकारले पनि टुलटुल हेर्न पाउँदैन, मिल्दैन। जसरी पनि यसलाई चाहिँ करप्चा बनाएर कारवाही गर्नु पर्यो।
अब सरकार र
नेपाल सरकारले मिलाउन गराइदिएर उहाँको घर जम गराउनुपर्छ। होइन भने यो नेपाल सरकारले शेरबहादुर देउवाज्यूले यिनका हरि उदासीका छोराहरूलाई लालन पालन गर्नुपर्छ, यिनका परिवार जिम्मेवार सरकार हुनुपर्छ, त्यही भन्न चाहन्छु।
दर्शकबिन, पछिल्लो समय नेपालमा कानुनमा बहुविवाह गर्ने
खुलेआम हिँड्ने, खुलेआम बदमास गर्ने, खुलेआम चाहिँ बदमास गरेर खुलेआम अर्काको चेलीबेटीलाई ल्याउने, बिचमा अलपत्र पार्नेलाई कानुनले छोड्न मिल्दैन, कानुनले कब्जा बनाएर यिनलाई ठेगाना लगाउनु पर्दछ।
अहिले ल्याएको होइन नि त।
म त्यही भन्न चाहन्छु। हो,
दर्शकबिन, पछिल्लो समय नेपालमा बहुविवाह गर्ने एउटा प्रथा छैन, नेपाली कानुनमा छैन र अहिले त्यस्तो सिस्टम पनि छैन। यदि कोही जनता, कोही दर्शकहरूले बहुविवाह गर्ने सोचमा हुनुहुन्छ या कोही केटी विवाहित पुरुष महिलासँग बिहे गर्ने सोचमा हुनुहुन्छ या कोही विवाहित महिला पुरुष अरू चाहिँ केटाकेटीसँग विवाह गर्ने सोचमा हुनुहुन्छ भने बहुविवाहमा नलाग्नु होला। यदि बहुविवाहमा लिभिङ टुगेदरमा कोही बस्नुभएको छ भने यो नेपाली समाज हो, नेपाली समाजमा परम्परा छ, संस्कृति छ, सबै कुरा छ। अहिले एउटा सामाजिक सञ्जालमा एउटा आफ्नो इज्जत, एउटा आफ्नो एउटा ब्याकग्राउन्ड बनाएर आएको मान्छेहरूको पनि यसले अलिकति केही समस्या पारेको छ र हिजोका गल्ती, हिजो 10-15 वर्ष अगाडिका गल्तीलाई अहिले आएर चाहिँ रियलाइज गर्नुपर्ने अवस्था आएको छ र यो सामाजिक सञ्जालमा मिडियाले खोतलिहाल्ने अवस्था भएका कारण यो नेपालको कानुन, नेपालको रुल्स भन्दा माथि कोही दर्शक हुन सक्दैन, कोही जनता हुन सक्दैन। त्यसलाई फलोअप गर्नुहोला। यदि तपाईँहरू कोही लिभिङ टुगेदरमा बस्नुहुन्छ, नेपाल बाहिर बस्नुभएको छ, नेपालभित्रै बस्नुभएको छ, कोही केटासँग बस्नुभएको छ, कोही केटीसँग बस्नुभएको छ, कोही विवाहित नारीसँग, कोही विवाहित पुरुषसँग बस्नुभएको छ भने आजकै दिनदेखि यो भिडियो हेरेर नेपालको कानुन, नेपालको संविधान र नेपालको बहुविवाहको चाहिँ बाट बाहिर रहनुहोला। हाम्रो यो जनचेतनामूलक भिडियो हो, अन्यथा केही उद्देश्यले बनाएको छैन र हरि उदासीको परिवार मिलेर बसेको हेर्न चाहन्छौँ र उहाँको परिवारलाई सरकारले मिलाएर राखोस् र स्थानीय सम्पूर्ण सरकारहरू उहाँलाई चाहिँ समन्वय गरेर राखोस्। भोलिका दिनमा समृद्ध नेपाल, सुखी नेपाली र सुखी परिवार भएको देख्न चाहेका छौँ र दर्शकले पनि चाहेको त्यही हो। भन्दै यो भिडियो मन परे लाइक, कमेन्ट, सब्सक्राइब गरेर अगाडि सेयर गरिदिनु होला र नरनाथ गौतम सरलाई यो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि 10 हात जोडेर चाहिँ बिदा गर्न चाहेँ। नमस्कार।
त्यही हो तपाईँले भनेकै आज।